यो बासु मा.वि.मा कुनै बेला मैले पनि पढेको थिएँ, आजभन्दा धेरै वर्ष अगाडि 34 सालमा। त्यसपछि त्यतिखेर कहिले नगर प्रमुख हुनु पर्ला, सम्पूर्ण शिक्षाको जिम्मा लिनु पर्ला भन्ने सोचेका थिएन। बिस्तारै त्यो काम गर्दै गर्दै जाँदा त्यही स्कुलमा पढेको एक विद्यार्थी आज सम्पूर्ण भक्तपुरको शिक्षाको जिम्मेवारी लिने पदमा पुगेको छ। यसको अर्थ हो तपाईँ पनि भोलि त्यस्तै हुनुपर्छ। त्यसैले तपाईँहरूले मिहिनेत गर्नु नछोड्नुहोला। एक वर्ष अगाडिको केही सम्झना याद आउँछ। रवि सर यही हुनुहुन्छ। गएको साल हामीले यसो रिजल्ट हेऱ्यौँ, हाम्रो सामुदायिक स्कुलका 7 वटा स्कुलले 60% क्रस गर्न सक्नु भएन, सकेन। त्यसमध्ये एउटा बासु स्कुल पनि थियो। हामीले ती सबै प्रधानाध्यापकहरूलाई बोलायौँ र भन्यौँ, यो परीक्षा विद्यार्थीको होइन, शिक्षकको परीक्षा हो। यो विद्यार्थीहरू फेल भएको होइन, तपाईँ शिक्षकहरू फेल हुनुभएको हो। त्यसकारण तपाईँहरूले रिजल्टमा सुधार गर्नुपर्छ, विद्यार्थीहरूको भविष्य राम्रो बनाउनुपर्छ, त्यसको निम्ति मिहिनेत गर्नुपर्छ। त्यसरी भन्दा उहाँहरू सबै जसोले आगामी वर्षमा हामी रिजल्ट सुधार्छौँ भन्नुभएको थियो। रवि सर यही हुनुहुन्छ। हिजो रिजल्ट आउने बित्तिकै, अस्तिको दिन रिजल्ट आउने बित्तिकै सर्व हेर्दै जाँदा बासु स्कुलले पोहोर सालभन्दा झनै झनै दोब्बर रिजल्ट देखाएको हेर्नुहोस् है। 45% थियो भने यो वर्ष 81% भन्दा माथि छ। साधारण जुन प्रभावलाई हामीले बढाएका थियौँ, एउटै स्कुलले मात्रै जो पार गरेको छ भने सबैले 60% भन्दा माथि ल्यायो। त्यसकारण हनुमानले आफ्नो क्षमता, आफ्नो शक्ति थाहा नपाए जस्तै हाम्रा शिक्षकहरूले पनि आफ्नो क्षमता नबुझेको हो कि अलिकति घसघस्याउनु पर्ने हो कि भन्ने लाग्यो। कमसेकम 16-17वटा स्कुलले त 100% पास गर्यो। त्यसो भएको हुँदा यो वर्षको रिजल्टले राम्रै हामीले देखाएको छ। हामीले त भनिरहेका छौँ यो भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउनु, त्यो भनेको कोही सिक्न चाहन्छ भने भक्तपुर आउने वातावरण तयार गर्नुपर्छ। त्यसको लागि मुख्य भनेको शिक्षा नै हो। त्यसैमा हाम्रो जोड रहिआएको छ। तपाईँ के पढ्न चाहनुहुन्छ? साइन्स पढ्ने हो भने साइन्स पनि छ, अथवा कानुन पढ्यो भने 11 र 12मा ल पनि छ हामीसँग, अरू म्यानेजमेन्टको पक्ष पनि छ, एजुकेसन छ, अरू अरू विषयहरू पनि छन्। मैले किन भनेको भन्दा हाई रेडियो अरूको रहलैमा बाहिर जाने कोसिस नगर्नुहोस्, आफ्नो स्कुललाई माया गर्नुहोस्। भक्तपुरमा सबभन्दा राम्रा स्कुलहरू कलेजहरू छन्, त्यो हिसाबले तपाईँले आफ्नो विद्यालय चयन गर्नु।